खेलिरहेछ तर अझै पनि हाम्रो मिडफिल्डमा बल छैन है। 70% पोजिसन चाहिँ झन्डै उनीहरूले लगेको छ। टेक्निकली हिसाबले पनि उनीहरूले बल पोजिसन कति राम्रो राखेको छ है। साइमन प्लिज तिमीहरूले के गर्ने भन्दाखेरि युकेशलाई माथि तान्ने हो क्या, त्यसो गर्दाखेरि डिफेन्डिङ होइन, युकेशलाई माथि नै तान्ने, 3जना मिडफिल्ड खेल्ने, 5जना मिडफिल्ड बनाउने, विङ्गरसँग 3जना बिचमा चाहिँ टाइट गर्ने हो क्या, कम्प्याक्ट गर्ने, खेल्नु नहुँदैन। तिमीहरू रसमा यताउता कुदिरहेको छौ, के भइरहेछ भन्दाखेरि अनि तिमीहरू गलिरहेको छौ क्या। बल नपाएर खोज्नु, बल खोज्नु जाँदा गल्दैन, त्यही भएर कम्प्याक्ट गर क्या। आफूसँग बल हुँदा के भएको छ भन्दाखेरि 1-2 खेल्ने, लामो स्विच गर्न। ओइ सञ्जय लामो स्विच दायाँ बायाँ फाल्छ, अनि मन्जिल के गरिरहेको भन्दाखेरि सनमभित्र छिरिरहेको छ, त यहाँ झुन्डिएर बसिरहेको छ, जान विङ्गर, त्यत्रो स्पिड छ तिमीहरू, विङ्गर जान, मेन पावर अगाडि बढ्छ क्या, बुझ्यौ नि। सेन्टर मिडफिल्डहरू प्लिज है, तिमीहरूले बल पाउँदाखेरि के गर्ने भन्दाखेरि 1-2 खेल्ने, लामो लामो स्विच गर्दैन, थ्रु बलहरू फाल्दैन। तर हामीसँग बल नहुँदाखेरि कम्प्याक्ट गर, मिडफिल्ड टाइट गर क्या, मिडफिल्डलाई कति खेलाइरहेछ आरामले हेर त। अनि रेन्जहरू पाउँदाखेरि साइमन ट्राई गर प्लिज, नजिक हुन्छ आखिरी होइन, त्यत्रो त्यो 20-25 यार्डबाट ट्राई गर प्लिज, रिबाउन्ड आउँछ के हुन्छ होइन। अनि डिफेन्सको राम्रो छ, अझै पनि डिफेन्सले ऊ नगर, त्यही नो रिस्क, सकेसम्म डिफेन्सले छिटोभन्दा छिटो बल 1-2 माथि, तर लामो होइन, मिडफिल्डलाई खेलाइहाल्ने, बुझ्यो नि। ओइ काले भाइ त कुन साइड डिफेन्स हो? ठिक छ, साइड डिफेन्स हो। अब बटारे बस्छ होला होइन कि को?
बटारे होइन, मन्दिर बस्छ।
ए मन्जिलको ठाउँमा तैँले बुझिस् नि कुरा, त्यो सनम धिमालभित्र छिरिराखेको छ, त्यो भनेपछि तँलाई स्पेस दिइरहेको छ, तैँले माथि तल खेल्नु पर्यो। बल पाउँदा हामीसँग बल पाउँदाखेरि सेन्टर माथि नै जा, जब बल हामीसँग त्यो लुज हुन्छ अनि आफ्नो पोजिसनमा बस्छ। यस्तो टिमसँग कोही पनि चिनेको छैन हेर त। अब त्यो दोर्जेहरूले सेन्टर मिडफिल्डमा यस्तो राम्रो खेलिरहेछ। साइमन अलिक कमान्डिङ गर भाइ प्लिज, करा अलिक बोलेर मिन मुनिबाट साउट गर, keeper man on no man भनेर करा।